साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्स कोरोनाको उच्च जोखिममा, स्वास्थ्यकर्मीमाथि प्रतिष्ठानकै विभेद। कोरोनाका कारण विद्यालय बन्द भएपछि स्याङ्जाका शिक्षक विद्यालयमै बसेर खेती गर्दै मकै छोडाउनमा व्यस्त बज्रे भन्ज्याङका शिक्षक र डडेलधुराको आलितालमा काठ तस्करीकै लागि सडक निर्माण भइरहेको खुलासा, बस्ती नै नभएको ठाउँमा सडकमा करोडौंको लगानी। अब पूरा समाचार। अस्पतालमा फ्रन्टलाइनमा बसेर बिरामीलाई सेवा दिने स्टाफ नर्सहरू नै कोरोनाको जोखिममा रहेका छन्। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्टाफ नर्सहरूले उच्च जोखिममा सेवा दिँदै आएका छन्, तर प्रतिष्ठानले सुरक्षा दिनुको साटो होम क्वारेन्टाइनमा बसेर काम गराउँदै आएको छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा दुईजना कोरोना संक्रमित बिरामीहरूको मृत्यु भइसकेको छ। तर पनि स्टाफ नर्सहरू भने असुरक्षित अवस्थामै ड्युटी सकिएपछि घर जान बाध्य छन्। उनीहरूको सुरक्षाको लागि सम्बन्धित निकाय मौन रहेको छ।
पोजिटिभ केस आइसक्दा पनि हामी कहाँ जाने त भन्ने थाहा छैन कसैलाई पनि। हामी चाहिँ यहाँ अब हामी कहाँ बस्नु भनेर सोध्न आएको, अब घरमै बस्नु भन्छ, ड्युटी गर्न आऊ, ड्युटी गर्न आऊ भन्छ। 5 दिनसम्म त डक्टरहरूलाई हामी सँगै काम गरेको, हिजो अस्ति सँगै काम गरेको डक्टरलाई चाहिँ क्वारेन्टिन भनेर लगिसक्यो। हामी चाहिँ अब थाहा छैन के गर्ने भनेर।
प्रतिष्ठानको विभिन्न विभागमा कार्यरत 11 जना नर्सहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। बिरामीलाई पोजिटिभ देखियो भने चिकित्सकहरूलाई तुरुन्तै क्वारेन्टाइनको व्यवस्था गरिन्छ, तर नर्सका लागि कुनै व्यवस्था नभएको उनीहरूको गुनासो छ।
जबकि हामीले सक्सनिङ गर्नुपर्ने हुन्छ होइन, कतिको सोरहरू भएको हुन्छ, त्यो ड्रेसिङ गर्नुपर्ने हुन्छ। के कुरामा हामीले त्यो ग्लोभ्स युज गर्नु र के कुरालाई खाली हातले गर्नु त? सुरुमा अगाडि नै भन्दा भन्दै पनि PCR नगरी पोजिटिभ आउँछ होइन, बिरामी आउँछ, त्यसपछि आइसियुमा आएर पोजिटिभ हुन्छ, त्यो पनि 6 जनासँगै राखेको बिरामी पोजिटिभ आउँछ होइन। अब त्यो त्यहाँनिर कुरुवाहरू पनि आइरहेको हुन्छ भेट्ने समयमा होइन, कुरुवाहरू पनि एक्सपोज भयो नि त, कुरुवाहरू पोजिटिभ आउँछ, त्यहाँ भएको अरू बिरामीहरू पोजिटिभ आउँछ, त्यहाँ काम गरेको स्टाफ नर्सहरू पोजिटिभ आउँछ, त्यसको जिम्मेवार को त?
प्रतिष्ठानले केही सम्बोधन नगरेपछि नर्सिङ पेसाकर्मीहरूको साझा संस्था पनि मौन बसेको नर्सहरूको गुनासो छ। नेपाल नर्सिङ एसोसिएसनका प्रतिष्ठान इकाइ अध्यक्ष उपेन्द्र यादव छन्। यादव प्रतिष्ठानकै मेट्रोन समेत हुन्। अहिलेसम्म नर्सहरूको समस्या बुझ्न नआएको नर्सहरूले गुनासो गरेका छन्।
अथोरिटी लेभलबाट यस्तो सेफ्टी छ तिमीहरूलाई, यस्तो यस्तो फेसिलिटी छ, तिमीहरूले काम गरेको छौ, तिमीहरूको मनोबल बढाउनको लागि चाहिँ हामीले यो गरेको छौँ भनेर कसैले पनि इन्फर्म गर्नुभएको छैन हामीले यसको विषयमा। मेट्रोन त एकचोटि पनि आइसियुमा आएर आइसियुमा पोजिटिभ आयो भनेर उहाँले अब तिमीहरूले के गर्छौ त सेफ्टीको लागि, क्वारेन्टाइनको लागि म कुरा गर्छु यसरी भनेर उहाँले केही पनि भन्नुभएको छैन हामीलाई।
कोरोनाको जोखिम बढेसँगै प्रतिष्ठानमा संक्रमितको चाप पनि बढ्दै गएको छ। बिरामीको पहिलो सम्पर्कमा रहेका स्टाफ नर्सहरू नै अहिले जोखिममा परेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित बज्रे भन्ज्याङ माध्यमिक विद्यालयले उत्पादनसँग शिक्षालाई जोड्दै विभिन्न क्रियाकलाप गरिरहेको छ। सुरुमा तरकारी खेती गरेको विद्यालयले अहिले मकै उत्पादन गरेको छ।
विद्यालयको अगाडि असरल्ल मकै, त्यही मकै छोडाउन कसिएर लागेका केही व्यक्तिहरू। यो दृश्य देख्दा हेरिरहँ लाग्ने। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित बज्रे भन्ज्याङ माध्यमिक विद्यालयले शिक्षालाई उत्पादनसँग जोड्दै विभिन्न खेती गर्दै आएको छ। कोरोना भाइरसको जोखिमका कारण विद्यालय बन्द भएपछि शिक्षकहरूले बन्दाबन्दीको समय सदुपयोग गर्दै विद्यालयको आम्दानीको स्रोत वृद्धि गर्ने उद्देश्यले अदुवा खेतीसँगै मकै र तरकारी खेती गरेका छन्। विद्यालय नजिकै 25 रोपनी जग्गा भाडामा लिएर खेती गरिएको हो।
कृषि किन चाहिँ कृषि सुरुवात गर्नुभयो भन्ने जिज्ञासा धेरै साथीहरूको धेरै कुराहरू पनि हो। यो चाहिँ स्वाभाविक प्रश्न पनि हो। हामीले चाहिँ यो विद्यालयलाई कृषिसँग चाहिँ आबद्ध गराउन खोजेको विद्यालय शिक्षा उत्पादनमुखी हुनुपर्छ र विद्यालय शिक्षा चाहिँ आजभोलि शिक्षा र कृषिलाई थोरै चाहिँ फरक पाटोबाट हेर्ने गरेको छ, हेर्ने गरेको दृष्टिकोण पाइन्छ। मान्छेहरू धेरै चाहिँ पढेको तर चाहिँ कृषि
अहिले 6 जना शिक्षक विद्यालयमै बसेर कृषि कर्ममा लागेका छन्।
यसलाई फुर्सदको समय बनाएर अरू प्रयोजनमा प्रयोग गर्नुभयो होला। हामी त एउटा कर्मथलो अनि हाम्रो जागिर यही, हामी छौँ, बाँच्ने आधार सबै थोक बनाएर यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउँ।
शिक्षक नै कृषि कर्ममा लागेपछि स्थानीयहरू पनि उत्साहित भएका छन्।
अब सरहरूले त अब पहिला त हामीले बिहान 10 बजीदेखि 4 बजीसम्म पढाउनुहुन्थ्यो अनि जानुहुन्थ्यो। अहिले चाहिँ सरहरूले पनि स्कुल पढाउने सरहरूले पनि कृषि गर्नुभएको छ। अब उहाँहरूले गर्नुभएको देखेर हामीलाई झन् एकदम राम्रो, हामीलाई पनि एकदम झन् बढी हौसला बढेर आछ।
विद्यालयले उत्पादन गरेको मकैलाई टेन्डर गरी बिक्री गर्ने र आएको रकम विद्यालयको शैक्षिक गुणस्तर सुधारको काममा प्रयोग गरिने भएको छ।
र सँगसँगै चाहिँ हामीले अहिले चाहिँ अब अदुवाको हामीले खेती यसको आम्दानी कति हुन्छ भन्ने हेर्नै छ, उत्पादन हुनैछ। र यस सँगसँगै चाहिँ हामीले मकै लगायौँ। मकैबाट करिब करिब चाहिँ 7-8 बोरी चाहिँ हामीले मकै आउने चाहिँ अनुमान गरेका छौँ। मोटामोटी चाहिँ 25 देखि 30 हजारको चाहिँ अनुमानमा चाहिँ हामीले बेच्न सकिन्छ कि भन्ने चाहिँ लागेको छ। यो।
विद्यालयका शिक्षक यतिबेला उत्पादन भएको मकै छोडाउन र पाखो बारीमा लगाएको अदुवा खेतीको गोडमेलमा व्यस्त छन्। स्याङ्जाबाट हिमलाल पराजुलीको रिपोर्ट।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट दिइने सबै सेवाहरू सुरु भएका छन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र बिरामीमा कोरोना देखिएपछि साउन 32 गतेबाट अस्पतालले आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको थियो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर देशकुमार गौतमले चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको नमुना परीक्षण गरिसकिएकाले स्वस्थ कर्मचारीहरूले काम सुरु गरेको बताउनुभयो। परीक्षणका क्रममा 17 नर्स र 4 सहयोगीलाई संक्रमण देखिएको गौतमको भनाइ छ। अस्पतालका सबै क्षेत्र पूर्ण रूपमा निर्मलीकरण गरिएपछि बहिरङ्ग सहितका सेवाहरू नियमित गरिएको हो। अस्पतालमा दैनिक 50 भन्दा बढी एम्बुलेन्स देशका विभिन्न क्षेत्रबाट आउने गर्दछन्। प्रदेश नम्बर 2 को बढी संक्रमित क्षेत्रबाट ठूलो संख्यामा बिरामीहरू आउने हुँदा अस्पताल कोरोना संक्रमणको उच्च जोखिममा रहेको गौतमले बताउनुभयो। यसैबीच सो अस्पतालमा रहेको प्रयोगशालालाई व्यवस्थित गरी कोरोना परीक्षण थालिने भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 8 मा काठ तस्करी गर्न डोला चक्रपथ सडक निर्माण गरिरहेको खुलासा भएको छ। गाउँ नै नभएको स्थानमा सडक निर्माणका नाममा 2000 क्युफिटभन्दा बढी काठ कटानी गरिएको छ।
डडेलधुराको आलिताल गाउँपालिका अन्तर्गतको गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडकको चक्रपथ निर्माणका क्रममा रजनी सामुदायिक वन क्षेत्र र सोही वनसँग जोडिएको राष्ट्रिय वन क्षेत्रमा सडक निर्माण गर्दा अवैध रूपमा रुखहरू काटिएको स्थानीयले बताएका छन्। गाउँ नै नभएको स्थानमा सडक विस्तार गर्नु काठ तस्करीको मुख्य उद्देश्य रहेको स्थानीयको आरोप छ।
स्थानीय सरकारलाई जुन जाहेर यो किन गरेन भने हामीलाई जानकारी गराएनन् सम्बन्धित ठेकेदारहरूले। उनले गर्नुपर्ने हो, यस्तो यस्तो हुन लाग्छ भनेर पनि भनेनन्। तर हामीले देख्दाखेरि यहाँ हरियो रुख ढल्दाखेरि हामीलाई चिन्तित भयो र सम्बन्धित एउटा कुरो सरकारवाला उपभोक्ताहरू पनि चिन्तित बने।
त्यो चक्रपथ बनाउने क्रममा केही रोग पर्नु स्वाभाविक थियो, तर अलिकति बढी भएको छ। यो बढी अब यसमा मैले फेरि जनताको त कुनै पनि स्वार्थै छैन, थाहै छैन जनताहरूलाई त।
सङ्घीय सरकार र आलिताल गाउँपालिकाको सम्पूरक कोषको रकमबाट टेन्डर भई करिब 6 किलोमिटर सडक खण्ड निर्माणका लागि उग्रतारा कन्स्ट्रक्सन मार्फत काम भइरहेको थियो। 1 करोड 45 लाखको कुल बजेट मध्ये 77 लाखमा उग्रतारा कन्स्ट्रक्सनसँग बहुवर्षीय ठेक्का सदर भएर निर्माणको काम सुरु भएको थियो। तर अहिले काम गर्ने ठेकेदारले सडक निर्माणसँगै जङ्गल फडानी गरेको स्थानीयको आरोप छ। सडक निर्माणमा संलग्न केहीलाई वन डिभिजन कार्यालय डडेलधुराले नियन्त्रणमा लिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी डोला चक्रपथ सडक काठ तस्करी गर्ने नियतबाटै निर्माण गरिएको ठहरिएको छ।
त्यसलाई चाहिँ त्यो बाटोलाई रुखै काट्नकै लागि भनेर त्यसलाई चाहिँ बाटो चाहिँ बनाइएको छ र बाटोमा बजेटको दुरुपयोग त एकापट्टि भएकै छ, तर अर्कोपट्टि जहाँ जहाँ रुख छन् सालका त्यहीँ त्यहीँ लग्ने र फेरि बाटोमा नपरेका रुखहरू पनि काटेर लगिएको हामीले देख्यौँ।
सो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी मनोमानी वन फडानी भएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा पहिलो पटक वायु गुणस्तर मापन केन्द्रको स्थापना गरिएको छ। संघ सरकारको पहलमा नगरपालिकामा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिएको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा पहिलो पटक स्थापना गरिएको वायु गुणस्तर मापन केन्द्र लगायत देशभरिका वायु मापन केन्द्रको अवस्था डिजिटल डिस्प्लेमा हेर्न सकिने भएको छ। मानव स्वास्थ्यमा असर पार्ने विभिन्न धुलोका कणहरूको अवस्थाको बारेमा जानकारी पाउन केन्द्रको स्थापना गरिएको हो। वायु गुणस्तर मापन केन्द्रबाट प्राप्त जानकारी अनुसार नगरपालिकालाई आफ्नो बजेट तथा कार्यक्रम लागू गर्न सहज हुने विश्वास गरिएको छ।
विभिन्न धुलो धुवाँ आदि इत्यादि कसरी आइरहेको छ त, मानव शरीरभित्र कसरी प्रवेश गरिरहेको छ, त्यसको परिस्थिति के छ, प्रदूषणको अवस्था के छ, यसको जानकारी सूचना लिनका निम्ति यो केन्द्र स्थापना भएको छ। र यसबाट हामी के थाहा पाउँछौँ त भन्दाखेरि भीमदत्त नगरपालिका यो क्षेत्रको वायु प्रदूषण कुन अवस्थामा छ।
नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले वायु गुणस्तर मापन केन्द्र स्थापना गरेको र यसले मुख्य गरी हावाको गुणस्तरको बारेमा जानकारी दिनेछ।
यो चाहिँ नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले एयर क्वालिटी मोनिटरिङ स्टेसनको रूपमा चाहिँ स्थापना गरेको हो र यसले चाहिँ मुख्य रूपमा चाहिँ अब हावाको गुणस्तर के कस्तो छ भन्ने कुराको जानकारी दिन्छ।
वायु गुणस्तर मापन केन्द्रको निर्माणको जिम्मा पाएको रियल टाइम सोल्युसन प्रणालीले सङ्घ सरकारको 10 करोड लागतमा कञ्चनपुर, कैलाली, भरतपुर, हेटौडा, जनकपुर, विराटनगर र रारामा गरी 7वटा केन्द्र यस वर्ष निर्माण गरेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जंगलमा पाइने कालिज पछिल्लो समय पर्वतमा भने प्रायको भान्सामा सहजै पाउन थालिएको छ। पर्वतका एक दम्पतिले विभिन्न प्रजातिका पन्छीहरू फार्म नै बनाएर व्यावसायिक रूपमा पालन गरेका छन्।
पर्वतको कुस्माका एकजना व्यवसायीले झण्डै 2 करोड लगानीमा रिङनेक जातको कालिज फार्म सञ्चालनमा ल्याएका हुन्। व्यवसायी मनोज पौडेल र चन्द्रा पौडेल छेत्रीले पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 8 ओडारमा MC wild life agro and research centre खोलेर व्यावसायिक रूपमा कालिज सहित कडकनाथ स्थानीय जातका कुखुरा पालन गरेका छन्। जंगलमा पाइने कालिज नेपालमा संरक्षित पन्छी भएकाले मार्न प्रतिबन्ध छ, तर अहिले विभिन्न प्रजातिका कालिज व्यावसायिक रूपमा पाल्न थालेपछि यसको स्वाद लिनकै लागि लालाहित हुनेहरूको संख्या पनि बढ्दो छ। पौडेल दम्पतिले कालिजको माग बढेपछि गण्डकी प्रदेशको पर्यटकीय हबका रूपमा रहेका पोखरा र साबिकको धौलागिरी अञ्चलका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका ग्राहकलाई लक्षित गरी मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ खण्डमा फार्म स्थापना गरेका छन्। फार्म गत वर्ष 150 कालिजका चल्ला तथा लोकल कुखुरा, कडकनाथ, लौकाट, टर्की गरी 1000 चल्लाबाट सुरुवात गरिएको थियो।
म चाहिँ अहिले यो फार्म सञ्चालनमा ल्याएको छु। त्यो फार्ममा लगभग लगभग 4000-4500को हाराहारी सबै जातको कुखुरा टर्की गरेर छन्। विशेष गरी 800 जति यो कालिज छ। त्यसपछि अरू टर्की होला 800, लौका लोकल गरेर 4500 जति छ।
यस वर्ष फार्ममा 800 भन्दा बढी कालिज पालिएको छ भने 4000 भन्दा बढी अन्य प्रजातिका कुखुरा पालिएको छ। यी सबैले अन्डा दिएपछि यस वर्ष मात्रै 5000 कालिज र 15,000 भन्दा बढी अन्य जातिका चल्ला बिक्री गर्ने योजना पौडेल दम्पतिको छ। सरकारले सहयोग गरेमा अझै व्यवसायलाई विस्तार गर्ने योजनामा पौडेल दम्पति छन्।
हाम्रो यस फर्म करिब 2 करोडको लागतमा सञ्चालन गरेका छौँ। अबको एक वर्षपछि फेरि नि कालिजको नयाँ थप ब्रिडिङ सुरु हुन्छ र यसलाई चाहिँ हामी यो एरियामा चाहिँ पुरै विस्तृत गर्दै लैजाने लक्ष्य लिएका छौँ। अब कोभिड-19को अब भ्याक्सिन पत्ता नलाग्यो र यो अवस्था यस्तै यस्तै रहिराख्यो भने चाहिँ यही स्थानीय बजारमै अब अलिकति समस्या होला, नत्र भने बाहिर पनि मुस्ताङ, पोखरा, बेनी, बागलुङ पनि हाम्रो उत्पादनको खपत हुने हुनाले खासै समस्या छैन।
फार्ममा उत्पादित कालिज कुखुराहरू पोखरादेखि मुस्ताङसम्म बिक्री हुने गरेका छन्। पर्वतबाट राजन पौडेलको रिपोर्ट।
भारतसँग सीमा जोडिएको बाँके कोरोना भाइरसको हटस्पट बन्दै गएको छ। कोरोनाको कहरका बीच पनि बाँके प्रहरीले भने फरार अपराधीलाई पक्राउ गर्न सफल भएको छ।
बाँकेबाट विभिन्न समयमा अपराध गरी फरार अभियुक्तलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। कोरोना कहरकै बीच शान्ति सुरक्षामा तल्लीन प्रहरीले फरार अपराधीलाई तोकिएको सजाय दिलाउन पनि सफल भएको हो।
कुटपिटका कुराहरू, झैझगडाका कुराहरू, सानसाना तस्करीका कुराहरू, त्यसपछि लागु औषध लगायत यसमा विभिन्न चाहिँ मासुका प्रकारहरू, यीहरू समातेर नियन्त्रण चाहिँ गर्ने काम भएको छ। त्यसै गरी लागु औषधका चाहिँ तस्करीहरू जो छ तिनलाई पनि पक्राउ गरी कानुनी कारबाही भएको छ।
बाँकेमा अदालतले फैसला सुनाएका मात्रै करिब 2500 व्यक्तिहरू फरार रहेका छन्। बाँके प्रहरीले करिब 2 महिनाको अवधिमा 115 बढी अपराधी पक्राउ गर्न सफल भएको छ।
जघन्य अपराधमा संलग्न भएका र अदालतबाट फैसला भएका चाहिँ अपराधी थिए। हामीले चाहिँ अदालतको रेकर्ड हेर्दाखेरि हामीले लगभग 2500 हाराहारीको चाहिँ फरार अपराधी रहेका छन् र मुल्तबीमा रहेका चाहिँ फरार अपराधी र चालु मुद्दामा रहेका फरार अपराधी गरेर लगभग हामीले 100 चाहिँ अहिले 115जना चाहिँ फरार अपराधीहरू चाहिँ हामीले पक्राउ गरी आवश्यक कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ।
प्रहरीले सवारी ज्यान मुद्दा दर्ता भई फरार रहेका, बम विस्फोटक मुद्दामा फरार रहेका, जबरजस्ती करनी उद्योगमा फरार रहेका, ज्यान मार्ने उद्योग मुद्दामा फरार रहेका, नागरिकता कृत्य मुद्दामा फरार अभियुक्तलाई पक्राउ गरेको छ। बाँके प्रहरीले 2 महिनामा 1 करोड बढी जरिवाना समेत असुल गरेको छ। मास्क प्रयोग नगर्नेबाट मात्रै 2,01,300 राजस्व सङ्कलन गरिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्स कोरोनाको उच्च जोखिममा, स्वास्थ्यकर्मीमाथि प्रतिष्ठानकै विभेद। कोरोनाका कारण विद्यालय बन्द भएपछि स्याङ्जाका शिक्षक विद्यालयमा बसेर खेती गर्दै मकै छोडाउनमा व्यस्त बज्रे भन्ज्याङका शिक्षक। र डडेलधुराको आलितालमा काठ तस्करीका लागि सडक निर्माण भइरहेको खुलासा, बस्ती नै नभएको ठाउँमा सडकमा करोडौंको लगानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।